कसले हामीलाई तपाईँहरू पनि जाउँ, तपाईँले दिएको छ नि उनीहरूलाई, हामीलाई किन दिएको छैन भनेको?
खबर दिएन कि उनीहरूले स्कुलबाट।
बिहिबार बेलुका आएको छैन भन्ने उनीहरूको 1-2 लाखले गर्दा हाम्रो जिन्दगी बर्बाद पार्ने यहाँनिर कसो घरमा पाउँछ? 35 दिनको म्याच नदिकन यहाँ पसल बन्द गर्न आउने। ल जाउँ, मिडिया लिएर जाउँ, त्यहाँ स्कुलमा जाउँ, मिडिया लिएर हजुर पनि जाउँ भित्र जाने ल जाउँ। अब यहाँ निर्णय हुन्छ, कसले के गर्यो भने थाहा हुन्छ। अब रगत मासु नभएको मान्छेहरू ल जाउँ, जाने जाउँ। भनेको छैन रे, भनेको छैन, केही स्टे अर्डर आएको छैन रे। ल 4 दिन मार साथ लगाउन आउने यहाँ आएर अब त्यहाँनिर के हुन्छ थाहा हुन्छ। 4 दिन 5 दिन अगाडिसम्म भनेको थियो, ए केही पनि भएको छैन यहाँ, हजुर चुप लाएर आनन्दले बस्नु रे। रगत मासु नभएको मान्छेहरू, कलियुगका मान्छेहरू।
त्यही बाल लिनु पऱ्यो बसेको
बाल दिन्छु, अब बाल कहाँबाट दिन्छु, के हो घर कसरी लिन्छु भने थाहा हुन्छ। जाउँ, यो साथ म 3 दिन म साथ लगाएर बस्छु, यिनीहरूलाई किन साथ दिनु? के भर यिनीहरूको भर छ? 1 लाखको भर नहुने मान्छेले हाम्रो सुन पसल भर कसले लिन्छ जिम्मेवारी यहाँ? होइन, हाम्रो टाइम चाहिएन, टाइम चाहिएन। एउटा कोठा सर्नलाई 1-1.5 महिना टाइम लाग्छ भन्दाखेरि यो हाम्रो यसो सुन पसल कहाँलाई सार्ने 4 दिनमा? कहाँलाई सार्ने 4 दिनमा? यहाँ 22,000 दिन्छ।
22,000।
स्कुलको भाडा लिँदा सबै थाहा छ अरे।
सबै 22,000, 20,000 हो।
अब स्टेट अर्डर आएको थाहा छैन भन्नु मिल्छ त्यसरी?
अनि
भाडा त खुरुखुरु अग्रिम चाहिन्छ, 10% बढ्छ भन्ने एक दिन ढिला भयो भने।
एक हप्तामा कसरी म्यानेज हुन्छ? कोठा त पाइँदैन भने सटर पाइन्छ। तपाईँ आफू मेरो ठाउँमा बसेर हेर्नु।
मेरो ठाउँमा तपाईँ बसेर हेर्नु, तपाईँ किन एग्रेसिभ भएको?
हेरिरहेको छु म।
तपाईँ किन एग्रेसिभ भएको?
एग्रेसिभ के को? एग्रेसिभ के हो? के को
किन एग्रेसिभ भएको? के को एग्रेसिभ भएको?
कुरा गर्ने?
सुन्नुहोस् न सर, राम्रोसँग कुरा भइरहेछ सर।
हजुरहरू स्कुल विद्यालयको सटरमा बस्नु भयो होइन?
के बुझ्नु पर्यो भने यो विद्यालय जति पनि छ सार्वजनिक ठाउँ हो, मान्नुहुन्छ सर?
हजुर हजुर, त्यो
मान्नुहुन्छ है, पहिलो कुरा है। अब दोस्रो कुरा सुन्नुहोस् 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 सर, सुन्नुहोस् न।
यो सुन्नु न,
भित्र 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 जाउँ भाइ, भित्र जाउँ त, भित्र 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 गएर स्कुल भित्र जाउँ।
दोस्रो कुरा होइन, त्यहाँ सार्वजनिक ठाउँमा व्यापार गर्नु पनि गैर कानुनी हो, गराउन पनि गैर कानुनी हो।
हजुर अनि क्याम्पसलाई चाहिँ किन समाउनुहुन्न त तपाईँहरू अहिले?
हजुर होइन होइन, सुन्नुहोस् न, होइन त्यो होइन, पर्खिनुहोस् न, त्यहाँ पनि जान्छौँ।
क्याम्पसलाई यहाँ म पढेका सरकारले क्याम्पसमा गरिरहेछ नि त। हजुर हजुर
क्याम्पसमा पर्नुपर्छ, क्याम्पसमा चाहिँ
पहिलो कुरा बुझ्नुपर्ने कुरा क्या, मैले हजुरलाई दिएको उदाहरण, ललिता निवासमा मान्छेहरूले पैसा तिरेर जग्गा किन्यो, किन्न पाइन्थ्यो?
हजुर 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 पाइँदैन थियो।
पाइँदैन थियो।
पाइँदैन।
उसले पैसा तिरेरै गरे पनि त्यो गैर कानुनी थियो कि थिएन?
यस्तो लामो, यहाँ सुन्नु न, यो लामो कुरा गर्नै पर्दैन कि हामीलाई 35 दिनमा हामीलाई टाइम चाहियो यहाँ।
गैर कानुनी थियो। सुन्नुहोस्, अब कानुनी रूपमा एउटा तपाईँहरूले जुन करार गर्नुभयो, जे गर्नुभयो, यहाँ बस्नुभयो नि, त्यो आफैमा गैर कानुनी भयो।
दाइ
त्यसले गर्दाखेरि हामीले स्कुललाई पटक पटक पहिला पनि ताकेता भयो, यसमा गर्न पाइँदैन भनेर होइन।
स्कुल भित्र जानुपर्छ अहिले, त्यहीँ भित्र जानु पऱ्यो नि।
अब त्यसपछि के हुन्छ भने हामीले खासमा हजुरलाई आएर अहिले जुन 7 दिनको समय दिएका छौँ, पहिला पनि त्यो खासमा केही गर्न पनि जरुरी थिएन।
हजुर
व्यवहारिक पक्ष हेरेर हजुरहरूले यत्रो बस्नु भएको छ, यता व्यवसाय गरेर राख्नु भएको छ, हजुरहरूलाई 7 दिनको लागि त अब यो सामान कहाँ गर्ने त भन्दाखेरि हजुरहरूलाई त्यो स्टोरेज गर्नको लागि समय होस् भनेर त्यो हामीले कानुनी रूपमा होइन, व्यवहारिक रूपमा हजुरहरूलाई समय दियो।
हजुर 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 हजुर। होइन एउटा कानुनमा नि 35 दिन त दिया हुन्छ त सर, 35 दिन।
होइन होइन, 35 दिन केमा दिए हुन्छ थाहा छ?
हजुर
कानुनी रूपमा कसैले बस्दै आएको छ उसलाई हटाउनु पऱ्यो भने 35 दिन हो।
हजुर
हजुरहरू त यता सार्वजनिक ठाउँमा व्यवसाय गर्नु आफैमा गैर कानुनी हो, त्यसको लागि त समय पनि दिनु पर्दैन खासमा।
हजुर हजुर।
तर अहिले चाहिँ हजुरको हजुर
होइन होइन, एउटा कुरो है, तपाईँले 9 महिना
अहिले मानवता राख्नु के भाइ,
हो, त्यसले
अगाडि भन्नुभयो त किन स्कुलले
मानवता राखेर
हो,
गरेन?
कुरा गर्ने कि मानवता भन्ने हुन्छ।
त्यो व्यवहारिक हो, त्यही सुन्नुहोस् न,
मान्छे रगत र मासुले बनेको शरीर हो नि, होइन?
स्कुलले किन गरेन त हामीलाई?
त्यसले गर्दा नै हजुरहरूलाई 7 दिनको लागि सामान सार्नको लागि समय त्यसैले दियो, बुझ्नु भएन?
अझै पनि स्कुलले कुरा गरेको थिएन।
कुरा गर्नुहुन्छ, तपाईँ लगानी गर्नुभएको छ,
तपाईँले त्यहाँ राख्नै पाउँदैन थियो, किन राख्नुभयो त त्यसोमा?
त्यो पहिला राख्नु नहुने भनेर पहिल्यै दिनुपर्छ नि।
हामी ए सर, हामीले एग्रिमेन्ट गरेको छ असार बसन्तसम्मको।
त्यो अग्रिमेन्टै तपाईँहरूको गैर कानुनी छ।
कोही कानुनी त्यतिखेर किन भन्नु भएन? तपाईँहरू नै हुनुहुन्थ्यो त, तपाईँहरू किन आउनु भएन? मेरो जिम्मेवारी तपाईँहरू कुरो गर्दै हुनुहुन्थ्यो।
त्यो बेलामा भनाउनु पर्थ्यो नि।
त्यो तपाईँहरूले त्यतिखेर रङ भयो भने सधैँ सधैँ रङ गरिराख्ने त
अन्त त्यो रङलाई
त्यो
जतिखेर।
किन टाइम दिनु पर्यो नि त,
रङलाई तपाईँ सही त्यसलाई त
सुन्नुहोस् ल, ल सुन्नुहोस्,
टाइम।
म्याथ दिनुपर्ने थियो।
यत्रो तपाईँहरू यो व्यवसाय गर्दै गरेर बस्नु भइरहेछ, यो ठाउँमा बच्चाहरूको लाइब्रेरी हुन सक्थ्यो, ल्याब हुन सक्थ्यो, पढ्न सक्थ्यो, कोचेर बसेको।
हजुर हजुर हजुर। त्यो पहिला कसले खोलो, त्यसलाई कारबाही किन गर्नु तपाईँहरू?
सुन्नुहोस् सुन्नुहोस्, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
सकेन मात्र कारबाही गर्ने।
मेरो सावित्री टन्डुकार हो, मेरो दिदी बजारमा सुन पसल छ, स्वर्णलक्ष्मी ज्वेलर्स हो। अस्ति भर 6 महिना अगाडि मेरो 12 लाख सिटिआर बनाएको मैले पसल होइन। त्यो त्यतिखेर सूचना आउँदा आउँदा पनि मलाई यहाँ भनेन, यहाँनिर हल्ला गाई गुई गाई मात्रै यस्तो पसल भत्काउँछ, कसो पसल भत्काउँछ, घर बनाउँछ, कसलाई के थाहा हो कि भन्नु त? मान्छे उनीहरूको यो के स्कुलको भाडा नउठ्यो भन्दैमा हामीलाई यस्तो मारमा पार्ने हो सबैलाई। मान्छे भएपछि
काठमाडौँ महानगरपालिका शिक्षा विभागले तपाईँहरूलाई चैतमा परिपत्र
केही पनि सूचना दिएन हामीलाई,
त्यो बेला डेकोरेसन नगर भन्नु पर्ने के,
गरिसकेको भन्ने कुरा छ नि, विद्यालय प्रशासनले तपाईँहरूलाई जानकारी दियो कि दिएन?
दिएन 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 भने 5 दिन अगाडिसम्म तपाईँ टेन्सन लिनु पर्दैन।
दिएको छैन हामीलाई। हामीलाई 5 दिन बिहिबारदेखि समय दिएको थियो।
अहिलेसम्म पनि दिएको छैन।
5 दिन अगाडिसम्म टेन्सन लिनु पर्दैन, बिहिबार
अहिलेसम्म पनि उहाँसँग कुरा सोध्नुहोस्, अहिलेसम्म पनि केही पनि
बिहिबार बेलुका 4 बजीतिर,
अनि
भनेको छैन।
4 बजीतिर आएर चाहिँ
टेन्सन लिनु पर्दैन भनेको थियो कि हामीलाई।
हामीले डेकोरेसन नगर भन्नु पर्ने के उनीहरूले।
शुक्रबार आउँदाखेरि यहाँ त मिटिङ सबै वडामा गएर कुरा गर्नु गएँ हामी वडा अध्यक्षसँग, तपाईँलाई 15-20 दिन म्याद दिन्छु भन्यो।
पत्र आएको हो क्या हामीलाई खासमा।
विद्यालय व्यवस्थापनले तपाईँहरूलाई सूचना नदिनुको कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई?
अनि हामीलाई समय
त्यही भाडा नउठ्ला भनेर।
भाडा नउठ्ला भनेर, भाडा उठाउनको लागि।
अर्को सिधै कुरा हो, सटरको भाडा उठाउनु पनि 2-3 लाख रुपियाँ उठ्छ। अब यहाँ बाँडेर खानुपर्ने होला, कहाँ कहाँ के गर्नु पर्ला, नपुगेर होला।
त्यो दिएन भने त हामीले त
दिइदिन्छु कि अहिले पनि नपुगे दिन्छु, म चन्दा दिन्छु, कतिलाई 4-5 लाख कति म दिन्छु क्या त्यो पैसा। मान्छे धरापमा पार्ने जिन्दगी जस्तो।
हामीले एक्कासी आएर एकैचोटि 3 दिनको मात्रै म्याद दिएर
अनि 3 दिनको म्याद लाएर साथ लाउन आउने।
त्यो पनि राति आएर बेलुका 4 बजे पछि
6 महिना अगाडि सुन पसलमा लगानी गरेँ भन्नुभयो, तपाईँको एउटा लगानी होला त्यहाँ पनि।
6 महिना अगाडि मैले 12 लाख लगानी, तपाईँले तपाईँ
12 लाख लाग्यो
अब के गर्नुहुन्छ तपाईँले?
हेरिदिन्छु, म भिडियो पठाइदिन्छु तपाईँलाई, मेरो पसलमा भिडियो खिच्न सक्नुहुन्छ तपाईँले। पहिलाको र अहिलेको म बिफोर आफ्टर देखाइदिन्छु तपाईँलाई म। त्यसो गर्ने मान्छेलाई त्यो 2-4 लाखको भाडाको कुरा भएन नि। यहाँ मान्छे लाइफको सवाल छ, मान्छेको मुटु, मान्छेको छ नि शरीरमा मासु रगत भएको मान्छे यस्तो गर्दैन के। कलियुगमा छ नि यो मासु र मुटु रगत नभइदिए अब यो मान्छेहरू त उसले उसलाई काटेर खाने, उसले उसलाई काटेर खाने गर्थ्यो होला।
तपाईँले नगरपालिकासँगको गुनासो चाहिँ के छ तपाईँको, काठमाडौँ महानगरपालिकासँगको?
मर्नु पऱ्यो त यस्तो छ। हामीलाई किन उहाँले छ नि उनीहरूलाई हामीलाई सिधै जानकारी दिनुपर्ने हो नि। त्यसो गरेपछि अब तपाईँले यसो भन्नु के, कसको पसल भत्काउनु पर्छ सिधै गएर त्यो स्टे अर्डर दिनु।
त्यस्तै भएपछि त जानकारी त दिनुपर्ने हो नि।
त्यो व्यवस्थापनले खान नपाउला भने टेन्सन छ, खान नपाउला भनेर खाने।
त्यो त विद्यालय व्यवस्थापन समितिले भाडामा लगाएको हो नि त, महानगरपालिकाले भाडामा लगाएको होइन।
त्यो चाहिँ होइन, माना
त्यो भएर नगरपालिकाले दिन्छ भनेर कसरी भन्न सकिन्छ?
नगरपालिकालाई पनि अब सिधै भन्नु के, यिनीहरूले त भन्दैन नि त, भाडा लिन पाउँदैन नि त।
तपाईँ थाहा भयो नि त हजुरहरूलाई, भन्दो रहेनछ
सिधै हामीलाई आएर भनेको सजिलो
अनि
भन्ने त
हुन्थ्यो भने
थाहा भयो तपाईँलाई, थाहा भयो 4 दिनमा सातो लाउने कहीँ कहीँ नियम हो यो, त्यो भाडा नउठ्ला भनेर त हो नि, होइन त?
थाहा भयो नि त हजुरहरूलाई। 3 दिनमा त गरेर त केही हुँदैन नि त, हजुरहरूलाई थाहा भयो। अब हजुरहरूले भन्नुपर्छ।
अब हामीले सामान प्याकिङ गरिरहेको छौँ, ल बाहिर निस्क्यो भने टाल्छ मार्यो। अब के गर्ने,
मैले सामान सबै प्याक गरिसकेँ ठुल्ठुलोहरूको सबै।
विद्यालय व्यवस्थापन समितिलाई अब के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
अब म त क्षतिपूर्ति पुर्याउने हो, क्षतिपूर्ति माग्ने हो मेरो।
हामीलाई टाइम दिनुपर्छ।
डेकोरेसन माग्नु पऱ्यो नि, अब त सबै लिनु पऱ्यो नि।
अनि
अब
म्याम हजुरलाई यहाँ गल्ती कसको लागेको छ, स्कुलको कि महानगरपालिकाको गल्ती छ?
7 महिना आएको छ नि
स्कुलको लागि छ
महानगरको छैन गल्ती,
महानगरपालिकाले चोर आएर स्कुलमा भन्न आउने, हामीलाई पनि भन्नुपर्छ, तपाईँले यसो चिठी आएको छ भन्नुपर्छ पनि त्यही बाटोबाट हिँडेपछि
अनि
महानगरको गल्ती होइन, महानगरको गल्ती त हामी भन्दै भन्दैन।
उनीहरूको पनि गल्ती, उनीहरूको गल्ती छ,
उहाँहरूको पनि गल्ती हो, उहाँहरूले
तर हामीले पनि भन्नु पऱ्यो,
यिनीहरूले भन्नुपर्छ नि।
पनि सम्बन्धित मान्छेलाई
होइन होइन,
सूचना दिनु पऱ्यो
भन्नु पर्यो नि।
चोर जस्तो आएर ए कुदेर आउने स्कुलमा यसो छिर्ने, त्यसो पनि हुन्छ तरिका,
खाने मान्छेलाई भनेर खुवाउने मान्छेलाई पनि भन्नु पर्यो नि, खाने मान्छेलाई मात्र भनेर
हस्, धेरै धेरै धन्यवाद।
त्यो तरिका हुँदैन नि।
हुँदैन नि।
त्यसो गरेर
अन्तिममा एउटा प्रश्न मैले सोधेँ, महानगरपालिकाले यो चालेको कदमलाई के भन्नुहुन्छ?
चालेको कदमलाई तपाईँको यिनीहरूले यो व्यवस्थापनलाई पनि भन्नै पर्छ होइन। यिनीहरूले भन्दा यिनीहरूको कुरा पैसा आइरहेको छ, पैसा नभए कुरा हुँदैन थियो तपाईँको।
मैले भन्न खोजेको जस्तै स्कुलको जस्तै सटरहरूमा स्कुललाई अब बालबालिकाहरूको कक्षा कोठादेखि लिएर हरेक कुराहरूको ल्याबहरू दुनियाँ गर्ने कुराहरूको लागि होइन, स्कुलमा जग्गा नपुगिरहेको अवस्थामा
त्यसको लागि त राम्रो छ, उसले गरेको राम्रो हो,
नपुगेमा हामी
स्कुलले के भनेको छ भने स्कुलको सम्पत्ति, स्कुलको कोठा, स्कुलको सबै चाहिँ विद्यार्थीको लागि पठन पाठनको उन्नति गर्नुको लागि प्रयोग गर्नु भनेको छ महानगरले। त्यसको लागि अहिले यो सबै सटर भाडामा लागेको हटाएको छ। यो कुरालाई, यो कदमलाई कुन रूपमा लिनुहुन्छ?
एकदम 100% ठिक छ यो कुरा,
त्यसको लागि राम्रो छ, राम्रो राम्रो छ त्यो।
यो स्कुलमा 10-10 जना विद्यार्थीहरू एउटा एउटा कोठामा राखे पनि यहाँ सबै कोठा पुग्छ।
100% ठिक छ यो कुरा।
यहाँको जति पनि विद्यार्थी छ सबैलाई पुग्छ, 10-10 जना मात्र राख्नु।
अरू
महानगरले हरेक व्यापारीलाई सूचना पुर्याउन सकेन, त्यो महानगरको कमजोरी भन्नुभयो हजुरहरूले होइन?
हजुर
हजुर,
तर कदम चाहिँ के छ? कदम ठिक छ?
तर पुऱ्याउन सक्छ कि, किनभने त्यो पसल अगाडि बस्ने खुर्र कुदेर यहाँभित्र छिर्ने नभने
कदम ठिक छ, टाइम दिनु पर्यो नि। 90 दिन ल 3 महिना अगाडि भने भए यहाँ अगाडि बगाडि कहाँ कहाँ छ ठाउँ हेरेर हामी सर्थ्यौँ नि।
दिनभित्र पऱ्यो कि हाम्रो 3 दिनभित्र भनेर भएन नि हामीलाई
अब यहाँ ठाउँ सर्नै नपाउने गरी भन्नु
अनि स्कुलले हामीलाई किन दिएन त्यो तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई स्कुलले हामीलाई किन सूचना दिएन, तपाईँहरूलाई के लाग्छ त्यो?
सामान मिलाउन मिलाउने भन्नुभयो क्या हाम्रो यो पसलले।
अब हामीलाई भन्दा पनि अघि नै हजुरहरूलाई हामीले सोध्यौँ, स्कुलले अन्तिम मितिसम्म भाडा लिनको लागि हामीलाई खबर गरेन भन्ने कुरा गर्नुभयो हजुरहरूले नै, त्यो कुरो हो त?
स्कुलले किन दिएन?
त्यो कुरो एकदम 100% हो,
त्यो चाहिँ
एकदमै एकदम।
100% हो,
दिन्छु कि
महानगरको कुरा
100% हो।
म चाहिँ नपुगे दान दिन्छु,
सुन्दाखेरि यो
हामी पनि मूर्ख त होइन नि त, हामी पनि मूर्ख त होइन त, कुरो नबुझ्ने होइन दिदी, हामी पनि मूर्ख त होइन।
कति लाख पुग्दैन म दान दिन्छु, कति लाख पुगेन भनेर। अनि
हजुरहरूको यो गुनासो हामी सम्बन्धित निकायमा यो समाचार हामी पुर्याउनेछौँ। अहिलेलाई धन्यवाद है त।
सोध्नु होइन, उहाँहरूलाई पनि सोध्नु के,
यहाँ
स्कुललाई पनि सोध्नुहोस्।
सोध्नु यो कुरा किन नभनेको?
स्कुललाई
मान्छेले 4 दिनमा साथ लाउने कसो कहाँको नियम यो?
होइन, हामीसँग मात्र भन्ने होइन, स्कुललाई पनि भन्नु पर्यो नि त आएर।
अनि
हुन्छ, हामी सम्बन्धित ठाउँमा हजुरहरूको यो समाचार पुर्याइदिनेछौँ।
ठाउँमा हजुरले पुग्नु पर्यो क्या, हजुरले पनि एकचोटि स्कुलको
भयो भने हामी सबै यहाँ सबै टोलवासी मिलेर यहाँ के दिने, चन्दा दिने, यहाँ उता उता सबै ल यहाँ बच्चाहरूको जुत्ता छैन भन्यो भनेर हामी चाहिँ सबै मिलेर उ
हामी त यहाँ सुन्नु
त्यही त गर्ने
गर्ने।
भाइ, यहाँ सुन्नु,
होइन।
तपाईँहरू उनीहरू आएर चाहिँ यस्तो कुरा गर्ने,
हामी यो स्कुलमा यति दुःख गरेर बसेछौँ भन्ने कुरा छ नि। म भनी आज पोल खोलिदिन्छु, टोइलेटमा एउटा पानी छैन, लेडिजहरूलाई कति दुःख हुन्छ टोइलेटमा पानी नहुँदाखेरि। केटा मान्छेलाई केही पनि हुँदैन, त्यही पनि हामी चुप लाएर
कसो फोहोर छ, सास रोकेर जानुपर्छ
हामी भन्नु चाहिँ भनेपछि एक बनाइदियो होइन।
10 फेर बिन्ती गर्न आइसक्यो, त्यही पनि एक ड्रम पानी राख्दैन।
हामीले आफैले पैसाले भत्काएको हुँदाखेरि आफैको पैसाले चाहिँ अस्ति बाबुराम भट्टराईको जुन बिगारेको थियो त्यो बेलामा हामी आफ्नो पैसाले हामीले आफैले निर्माण गर्यो।
त्यस्तोसम्म गरेछ कि यहाँनिर पैसाको लागि कति पैसा नपुगेको सोध्नु नपुगेर यहाँ सबैजना मिलेर चन्दा दिन्छौँ उहाँ।
होइन। हजुरले एकचोटि
स्कुलसँग भन्दाखेरि स्कुलले चाहिँ के भने
यो पसल बिगारेको
हजुरले हामीसँग
हामीसँग बजेट छैन भन्यो।
बाटो
हाम्रो मात्रै होइन, स्कुलको पनि
त्यो
बनाउनुलाई
कुरा सुन्नु पर्यो क्या, स्कुललाई पनि एकचोटि चाहिँ भन्नै पर्यो क्या।
त्यो पसल त जुन बनाएको हो हाम्रो हो। त्यो मेरो नाम सुरेन्द्रमान वैद्य।
बुवाको शुभ नाम चाहिँ? दाईको शुभ नाम?
रमेश महर्जन।
दिदी?
मेरो सावित्री टन्डुकारे भने नि मैले।
हजुरहरूको यो गुनासो हामी सम्बन्धित ठाउँमा पुर्याइदिनेछौँ। हस् त।
अब यहाँ सुन्नु, म एउटा कुरा भन्छु, मेरो ठाउँमा भाइको ठाउँमा तपाईँहरू बसेर हेर्नु, महानगरपालिका बसेर हेर्नु, 4 दिनमा साँचो लाउँदा आउँदाखेरि कसरी हुन्छ होइन?
व्यक्ति व्यक्ति बसेर हेर्नु होइन, व्यक्ति व्यक्ति।
अब यो तत्कालै एक दुई दिनभित्रै हजुरहरूले सामान उठाएर कहाँ जाने, कसो गर्ने, के गर्ने, हजुरहरू धेरै मार्गमा हुनुहुन्छ, त्यो ठाउँमा बसेर हामी महसुस गर्छौँ। तर यहाँ कमजोरी कसको छ भन्ने कुरो हजुरहरूले पनि प्रष्ट बुझ्नु भएको छ।
हामीलाई त्यो स्कुल छ नि, स्कुल यहाँ सुन्नु न, यहाँ सुन्नु न,
हामी हजुरहरूको गुनासो सम्बन्धित ठाउँमा पुर्याइदिनेछौँ है त।
हामीलाई चाहिँ जे होस् 3 महिना टाइम दिनु पर्यो।
अब स्कुल पनि
राख्ने ल्याउनु सामान भने हामी सामान राख्ने ल्याउँछ होला नि, त्यो बन्द गरिदिन्थ्यो, खोलिदिन्थ्यो हामीहरू। त्यो ठाउँ पनि दिएको छैन हामीलाई।
अब यहाँ के हो?
मेन कुरो नै यिनीहरू हो।
अब हाम्रो मेन।